अध्याय 4, विरोधीहरूको बाधा।
कैदबाट फर्केर आएकाहरूले परमप्रभु इजरायलका परमेश्वरको मन्दिर बनाउँदैछन् भन्ने कुरा जब यहूदा र बेन्यामिनका शत्रुहरूले सुने, उनीहरू यरूबाबेल, यशुवा र परिवारका मुख्य मानिसहरू कहाँ आएर यसो भने, हामीलाई पनि तपाईसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईँहरू झैँ तपाईँहरूका परमेश्वरको खोजी गर्दछौँ र हामीलाई यहाँ ल्याउने असुरका राजा एसरहदोनको पालादेखि नै हामी उहाँलाई नै बलिदान चढाउँदै आएका छौँ। तर यरूबाबेल, यशुवा र इजरायलका बाँकी रहेका परिवारका मुखियाहरूले उनीहरूलाई यसो भने, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिरहेका छौँ त्यसमा तिमीहरूको केही सम्बन्ध छैन। फारसका महाराजा कोरेसले हामीलाई आज्ञा गर्नुभए झैँ हाम्रा परमप्रभु इजरायलका परमेश्वरको निम्ति यो भवन हामी मात्र निर्माण गर्नेछौँ। तब त्यस देशका मानिसहरूले यहुदीहरूको मन निराश गराउन र त्यो भवन निर्माण गर्ने काम बिथोल्न त्रास हाल्ने काम सुरु गरे। तिनीहरूको अभिप्रायलाई नाश गर्न उनीहरूले तिनीहरूको विरुद्धमा काम गर्न सल्लाहकारहरूलाई भाडामा लिए। फारसका राजा कोरेसको शासनकालभरि र दाराको शासनकालसम्म यस्तो काम चलि नै रह्यो। शीर्षक अहासुसर र आर्टजार्सेसको समयमा विरोध। अहासुरसका राजत्व कालको सुरुमा त्यस देशका मानिसहरूले यहूदा र यरूशलेमका बासिन्दाहरूका विरुद्धमा एउटा अभियोग पत्र लेखेर पठाए। फारसका राजा अर्थशास्त्रको पालोमा बिस्लाम, मित्रता, ताबेल र तिनका सबै सहयोगीहरूले उनलाई एउटा चिठी लेखे। त्यो चिठी आरामाइक अक्षर र आरामाइक भाषामा लेखिएको थियो। सेनापति रेहुम र सचिव सिमसैले यरूशलेमको विरुद्धमा तलका विवरण दिएर अर्थशास्त्रलाई एउटा चिठी लेखे। सेनापति रेहुम, सचिव सिमसै र उनीहरूसँग काम गर्ने सबै सहयोगीहरू अर्थात् त्रिपोलिस, फारस, एरेक र बेबिलोनका मानिसहरूमाथि अधिकार गर्ने न्यायाधीशहरू र हाकिमहरू तथा सुसनका एलामीहरू एवं अरू मानिसहरू जसलाई महान र प्रसिद्ध असुर निपलले देश निकाला गरेर सामरियाको सहर र युफ्रेटिस नदीको पारीको प्रान्तमा बसालेका थिए। उनीहरूले पठाएको चिठीको नकल यही थियो। अर्थशास्त्र महाराज कहाँ हजुरका दास युफ्रेटिस पारीका मानिसहरूबाट महाराजालाई यो कुरो जाहेर होस् कि हजुरलाई छोडेर यस ठाउँमा आएका यहुदीहरू यरूशलेममा आइपुगेर त्यस दुष्ट र बागी सहरको पुनर्निर्माण गरिरहेका छन्। तिनीहरूले त्यसको जग मर्मत गरी त्यसको पर्खाल सिद्ध्याउनै लागेका छन्। महाराजालाई यो कुरा पनि थाहा होस् कि तिनीहरूका सहरको पुनर्निर्माण भयो र त्यसको पर्खाल सिद्ध्याइयो भने तिनीहरूले राजकर, आयकर अथवा महसुल तिर्ने छैनन् अनि आखिरमा राजसत्तामा हानि ल्याइनेछ। हामीले राजाको निमक खाएका हुनाले र राजाको अपमान भएको हेर्न हामीलाई उचित नलागेकोले महाराजालाई यो कुरा जनाउनलाई हामी यो सन्देश पठाइरहेका छौँ कि हजुरका पूर्वजहरूका अभिलेखहरूको तलास गरिबक्सियोस्। अभिलेखहरूमा खोजे हजुरलाई यो कुरो थाहा लाग्नेछ कि यो सहर एउटा बागी सहर हो र राजसत्ता र प्रान्तहरूमाथि हानि पुर्याउने यो सहर प्राचीन कालदेखि नै राजद्रोही भएको हो। त्यसै कारण यो उजाड पारीको थियो। महाराजा कहाँ हामी यही जाहेर गर्न चाहन्छौँ कि यदि यस सहरको पुनर्निर्माण भयो र यसको पर्खाल सिद्ध्याइयो भने त्यसको परिणाम यही हुनेछ कि युफ्रेटिस पारीको प्रान्तमा हजुरको केही अधिकार रहने छैन। राजाले यस्तो जवाब पठाए, सेनापति रेहुम, सचिव सिम्सै र सामरिया र युफ्रेटिस पारीको प्रान्तमा बस्ने तिनीहरूका सबै बाँकी सहयोगीहरूलाई अभिवादन। तिमीहरूले मलाई पठाएको पत्र मेरो सामु पढियो र अनुवाद गरियो। मैले हुकुम गरेँ र खोज तलास गरियो अनि यो पाइयो कि त्यस सहरले राजसत्ताको विरुद्धमा गरेको राजद्रोहको एउटा लामो इतिहास रहेछ र विद्रोह र राजद्रोह त्यहाँ चलि नै आएको रहेछ। युफ्रेटिस पारीको सारा प्रान्तमाथि आफ्नो अधिकार जमाएर शक्तिशाली राजाहरूले यरूशलेममाथि शासन गरेका छन् अनि मानिसहरूले राजकर, आयकर र महसुल तिनीहरूलाई तिर्ने गरेका रहेछन्। यसकारण यी मानिसहरूलाई काम गर्न रोक्नै पर्छ भनी आदेश जारी गर। यस विषयमा मबाट उर्दी नआउन्जेल त्यस सहरको पुनर्निर्माण नहोस्। यस विषयमा तिमीहरूले आफ्नो कर्तव्यको अवहेलना नगर। यो खतरालाई राजकीय हितको विरुद्ध किन बढ्न दिने? राजा अर्तक्षास्तको पत्रको विषयमा सेनापति रेहुम, सचिव सिम्सै र उनीहरूका सहयोगीहरूका सामुन्ने पढिसक्ने बित्तिकै उनीहरू यरूशलेममा गए र यहूदीहरूलाई जबरजस्त साथ काम रोक्न लगाए। यसरी यरूशलेममा परमप्रभुका भवनको काम रोकियो। फारसका राजा दाराको राजत्वकालको दोस्रो वर्षसम्म त्यो काम रोकियो।